यहाँको परिचय दिनुहोस् सुरुमा।
मेरो नाम हरिदास गुरुङ, म त्यहाँनिर 20 तरामा बस्छु। म पेसामा स्वास्थ्य व्यवसायी हुँ र अहिले हाल चाहिँ म व्यवसायमा आबद्ध छु।
आज तपाईँले हेर्नुभएको चलचित्र बारेमा संक्षिप्तमा भनिदिनुहोस्।
हजुर, धन्यवाद। सर्वप्रथम म हाम्रो यस फिल्मका निर्देशक तथा हाम्रो प्यारा भाइ नबी गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यो परिवेशमा, समाजको परिवेशमा एउटा लाहुरेको जीवनसँग आधारित फिल्म उहाँले बनाउनु भएको छ। धेरै अगाडि बनाएको चाहिँ मलाई पनि थाहा थियो, तर उहाँले आफ्नो विभिन्न अब व्यक्तिगत कारणवश उहाँले त्यसलाई एउटा प्रदर्शन ल्याउनु भएको थिएन। अहिले ल्याउनु भएको छ, धेरैले हेरिसक्नु भएको छ र उहाँले धेरैले मन पनि पराइसक्नु भएको छ। यसको लागि उत्तर प्रगतिको कामना गर्दछु।
तपाईँले चाहिँ मन पराउनु भएको भएन?
र मैले पनि आज हेर्ने अवसर मिल्यो र म आज शनिबार पनि भएको कारणले मैले पनि आएर हेरेँ। समग्र हेर्दा फिल्म राम्रो छ। केही केही बिचमा चाहिँ अलिकति केही कमी कमजोरी छन् होइन, त्यो कुरो उहाँले अब डाइरेक्टर आफै हुनुहुन्छ, उहाँले त्यो कुरा महसुस गरिसक्नु भयो होला होइन। समग्रमा फिल्म अति राम्रो छ र यसलाई अझै पनि राम्रो गर्ने शुभकामना, अरू अन्य फिल्म भन्दाखेरि अझ योभन्दा उल्लेखनीय होस् मेरो शुभकामना।
तपाईँलाई के सन्देशमूलक लाग्यो कि कस्तो लाग्यो फिल्म?
फिल्म सन्देशमूलक छ। फिल्म एउटा
के सन्देश दिन्छ यसले?
लाहुरेको जीवनसँग आधारित फिल्म छ। लाहुरे भएर पनि उहाँले विदेशमा धेरै दुःख गरेको हुन्छ। उहाँले आफ्नो जीवनकालको सम्पूर्ण आफ्नो जीवनलाई त्यहाँ आहुति दिएर उहाँले ल्याएको जुन सम्पत्तिहरू रहन्छ त्यो सम्पत्ति नेपाल विकासको लागि, आफ्नो समाज विकासको लागि उहाँले खर्च गर्नुभएको छ। त्यो एउटा उदाहरणीय पक्ष पनि हो र धेरै कुरामा त्यो हाम्रो व्यवहारमा पनि त्यो एउटा मेल खान जान्छ, त्यस्तो भएको पनि छ र त्यस्तो हुनुपर्छ भन्ने उहाँको एउटा सन्देश देखेँ मैले।
के कथामा आधारित छ?
यो चाहिँ हाम्रो विशेष गरी कथामा आधारित तपाईँको यो परिवेशमा, समाजमा हुने घटनामा र समाज विकृतिसँग जोडिएको घटनामा छन् र समाजमा चाहिँ हामीले एउटा परिवर्तनशीलको लागि त्यो एउटा पात्रको रूपमा चाहिँ उहाँले एउटा फिल्म बनाउनु भएको छ।
यसले हँसाउने, रुवाउने वा कस्तो के गर्ने काम गर्छ यो फिल्मले?
हँसाउने रुवाउने पनि दुवै छन्। त अब केही बिचमा चाहिँ मैले पनि कुनै कुनै कुरामा चाहिँ अलिकति कमी कमजोरी भएको त्यहाँ गर्दै जाँदा भएको मैले पनि महसुस गरेँ। किनभने हुनसक्छ भाइले यो सायद पहिलो फिल्म भएर पनि होला, कति कुरामा काम गर्दा सबै पूर्ण मान्छे नहुनसक्छ, तर भाइले अझ यसलाई सुधारेर अरू अन्य भन्दाखेरि राम्रो गरोस्, मेरो शुभकामना छ।
तपाईँ हाँस्नुभयो कि रुनुभयो कि के गर्नुभयो?
होइन, मलाई हाँस्ने पनि बिचमा एउटा चाहिँ कमेडियन के थियो भने तपाईँ आफूले त्यो फिल्मको डाइरेक्टर बनेर जुन अरूलाई चाहिँ फिल्म खेल्ने शर्तमा जुन तपाईँले पैसा लिनुभएको थियो त्यो एउटा कमेडियन एकदम सही लाग्यो मलाई। पछि फेरि बिचमा चाहिँ तपाईँ अब भरे भोलि पर्सि उसलाई बोलाएर तपाईँले टाइम दिएर उहाँहरूलाई पठाउनु भयो, भोलिबाट आयो तर तपाईँ त्यहाँ थिएन। पछि त्यहाँ नभएपछि भोलि उनीहरू चाहिँ एकदम आफूलाई अब त्यो हुन्छ नि एउटा नेपाली भाषामा गेल भोइस पार्यो भनेर त एउटा थियो नि त। अब हाम्रो पैसा सबै डाइरेक्टर दिएको पैसा खतम भयो, हामी डुब्यौँ भनेर उनीहरू चाहिँ एकदम विरक्तिको थियो। त्यसो भए पनि अलिकति
रुनु सुनु त भएन होला तपाईँ?
त्यति छ, त्यो त भएन।
रुने काम त भएन त?
रुने काम त अन्तिममा एउटा के भने त अब जीवनसँग आधारित जस्तो अब एउटा मृत्युको कुरा आयो, त्यहाँ चाहिँ अब एउटा अपहरण गरेर जुन एउटा केटीलाई एउटा वेश्यालयमा बेचिएको कुराहरू त्यो सम्बन्ध गर्दा केही हामी परिवारमा त्यो जस्तो घटना धेरै घटेको छ हाम्रो ठाउँमा पनि हुन्छ व्यवहार एकदम एकदम होइन।
त्यस्तो हुन्छ होला कि यसले नराम्रो सन्देश दिने काम गर्यो?
होइन, त्यो हाम्रो चाहिँ सन्देशभन्दा यस्तो त्यो चाहिँ हाम्रो समाजमा घटेको घटना हो। त्यो हाम्रो नेपालमा यो ठाउँमा नभए यो कुनै पनि ठाउँमा त घटेको आधारित घटना पक्कै हो, त्यो एकदम छ हाम्रो समाजमा।
हस्, के भन्न चाहनुहुन्छ अन्तिममा? असोज 19मा प्रदर्शन हुँदैछ।
ल, धन्यवाद भाइलाई। असोज 19मा भाइले चाहिँ प्रदर्शन गर्दै हुनुहुन्छ, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। भाइको फिल्म चाहिँ एकदम सबैले मन पराइदियोस्, सबै चाहिँ भाइले प्रचार प्रसार होस् र आगामी दिनमा पनि भाइले अरू फिल्म बनाउँदा योभन्दा अझ राम्रो चाहिँ होस्, मेरो शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।